नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म विनय कुमार। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। ललिता निवास जग्गा हिनामिना प्रकरणमा पक्राउ परेकाहरुको काठमाडौं जिल्ला अदालतमा बयान सुरु। सबैको बयान सकिएपछि मात्रै थुनछेक बहस सुरु हुने। प्रतिनिधिसभा अन्तर्गतका 10 वटै विषयगत समितिको नेतृत्व निर्विरोध। स्वतन्त्र पार्टीले उद्योग समितिबाट फिर्ता लियो उम्मेदवारी। कोरोना महामारीको 4 वर्षपछि उत्तर कोरियाले बल्ल दियो आफ्ना नागरिकलाई स्वदेश फर्किन अनुमति। चिकित्सकको निगरानीमा 7 दिन क्वारेन्टिनमा बस्नुपर्ने। र भारतका निरज चोपडालाई विश्व एथलेटिक्स च्याम्पियनसिपमा ज्याभलिन थ्रोमा स्वर्ण। विश्व एथलेटिक्स च्याम्पियनसिपमा स्वर्ण जित्ने निरज पहिलो भारतीय खेलाडी। प्रतिनिधिसभा अन्तर्गतका 10 वटै विषयगत समितिको नेतृत्व निर्विरोध भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका गणेश पराजुलीले अन्तिम समयमा उद्योग समितिको सभापतिको उम्मेदवारी फिर्ता लिएपछि सबै समितिको नेतृत्व निर्विरोध चयन भएको हो। यसैबारे थप जानकारी दिन सिंहदरबारबाट सहकर्मी दीपक आचार्य प्रत्यक्ष सम्पर्कमा छन्। दीपकजी, प्रतिनिधिसभा अन्तर्गतका संसदीय समितिहरूको बैठकबारे थप जानकारी के छ?
विनय, खास गरी आज बसेको प्रतिनिधिसभा अन्तर्गतका 10वटै विषयगत समितिले यसको नेतृत्व चयन गरेको छ। गत मङ्सिरमै चुनाव भएको र पुसको अन्तिम साता पहिलो बैठक बसेको प्रतिनिधिसभाले अहिलेसम्म चाहिँ समितिको नेतृत्व चयन गर्न सकेको थिएन। ढिला गरेर करिब अहिले 4 महिना अगाडि समिति गठन गरे पनि राजनीतिक दलहरूको बिचमा चाहिँ समिति कसले नेतृत्व गर्ने अथवा अन्य विषय पनि समितिको नेतृत्वसँग राष्ट्रिय राजनीतिमा समेत धेरै विषयहरू चाहिँ जोडिएर आउँदा कहिले अवरोध कहिले सम्झौता गर्नुपर्ने अवस्थामा जसरी दलहरू लागे त्यही बीचको असन्तुष्टि र असमझदारीका कारण आजसम्म समितिले नेतृत्व चयन गर्न सकेको थिएन। आज 3 बजे बसेका समितिहरूले चाहिँ सबै 10वटै समितिले चाहिँ निर्विरोध रूपमा चाहिँ नेतृत्व पाएका छन्। खास गरी उद्योग समितिमा 2जनाको उम्मेदवारी परे पनि अन्य 9वटा समितिमा चाहिँ लगभग हिजो नै डिक्लेयर गर्ने समय आज भए पनि हिजो नै समितिका सभापतिहरू टुङ्गिएको अवस्था थियो, किनकि एक एकजना मात्रै उम्मेदवारी परेको थियो भने उद्योग समितिमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले उम्मेदवारी दर्ता गराएको थियो भने सँगै सत्तारूढ गठबन्धनको तर्फबाट चाहिँ जनमत पार्टीलाई चाहिँ उक्त समितिको नेतृत्व दिएको थियो र अन्तिम समयमा आज समितिको बैठक बस्ने समयमा राष्ट्रिय स्वतन्त्र पार्टीले पनि जनमतका तर्फबाट सभापति बनाइएका अब्दुल खानलाई चाहिँ समर्थन गरेपछि त्यो समितिले पनि निर्विरोध रूपमा चाहिँ नेतृत्व पाएको छ। यसरी आज बसेको समितिले चाहिँ सबै 10वटै समितिको चाहिँ सभापतिको नेतृत्व पाएको छ भने अहिले केही बेर पछि नै सभापतिहरूलाई चाहिँ शपथ गराउने कार्यक्रम रहेको छ। यसरी संसदीय समितिहरू चाहिँ नेतृत्व नहुँदाखेरि काम गर्न सकिएन अथवा विधेयकहरूमाथिको छलफललाई अगाडि बढाउने विषयमा समितिका ज्येष्ठ सदस्यले अध्यक्षता गरिरहँदा अथवा सभापतित्व गरिरहँदाखेरि त्यसको अपनत्व अथवा त्यसलाई काम अगाडि बढाउने विषयमा चाहिँ समस्या भएको भनेर दलहरूले जसरी त्यसलाई पनि एउटा कानुन निर्माणको क्रममा चाहिँ बहानाबाजी गर्दै आएको अवस्था थियो। आज समितिको नेतृत्व चयन भएसँगै र आजै समितिका सभापतिहरूले शपथ लिएसँगै अब खास गरी समितिले नेतृत्व पायो र त्यसमा रहेका झन्डै 11वटा जति विधेयक चाहिँ अहिले प्रतिनिधिसभातर्फका समितिहरूमा चाहिँ विचाराधीन छन्। त्यसमा पनि सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित विषय, अख्तियार दुरुपयोग अनुसन्धान आयोगसँग सम्बन्धित विषय लगायतका अत्यन्त महत्त्वपूर्ण विधेयकहरू पनि अहिले समितिमा आएर अड्किएका छन्। यसरी आज समितिको बैठकले चाहिँ नेतृत्व चयन गरेसँगै अब यो विषयमा दलहरूले चाहिँ अथवा प्रतिनिधिसभाका सभामुखदेखि अन्य सदस्यहरूसम्मको भनाइ के थियो भने समितिमा गएका विषयवस्तुहरूमाथिको चाहिँ छलफल नहुँदाखेरि सदनले चाहिँ कानुन निर्माणको कामलाई अगाडि बढाउन पाएन भनेर जुन विषयवस्तु चाहिँ प्रस्तुत हुने गरेका थिए र यो अवधिमा जम्मा एउटा मात्रै कानुन पारित भएको अवस्था थियो। त्यसले गर्दा आज बसेको समितिले नेतृत्व चयन गरेसँगै यो पाटोमा पनि अगाडि बढ्नका लागि उनीहरूले गरेको दाबीलाई चाहिँ अब अगाडि बढ्नको लागि चाहिँ बाटो खुलेको अवस्था छ र आजको बैठकले चाहिँ आजको समितिका बैठकहरूको काम भनेको नेतृत्व चयन गर्ने थियो र उनीहरूले 10वटै निर्विरोध रूपमा चाहिँ नेतृत्व चयन गरिसकेका छन्।
हवस्, जानकारीका लागि धन्यवाद दीपकजी।
उनी थिए हाम्रा सहकर्मी दीपक आचार्य। प्रतिनिधि सभा अन्तर्गतका 10 वटै विषयगत समितिको नेतृत्व निर्विरोध भएको बारे जानकारी गराउँदै। अब बाँकी समाचार। ललिता निवास जग्गा हिनामिना प्रकरणमा पक्राउ परेकाहरूको आजदेखि काठमाडौं जिल्ला अदालतमा बयान सुरु भएको छ। ललिता निवास जग्गा हिनामिना प्रकरणमा संलग्न भएको अभियोगमा सरकारी वकिल कार्यालयले 310 जना विरुद्ध हिजो काठमाडौं जिल्ला अदालतमा मुद्दा दायर गरेको थियो। तीमध्ये पक्राउ परेर थुनामा रहेका 17 जनाको आजदेखि बयान सुरु भएको हो। भोलानाथ श्रेष्ठको इजलासमा आज शिव भट्टराई र रुद्र कुमार श्रेष्ठको बयान हुनेछ। सबैको बयान सकिएपछि थुनछेक बहस हुनेछ। सरकारी वकिल कार्यालयले हिजो बहालवाला सचिव कृष्ण बहादुर राउत, सहसचिव सुशील वैद्य, पूर्व उप प्रधानमन्त्री विजय कुमार गच्छदार सहित 4 पूर्व मन्त्री तथा 6 पूर्व सचिव सहितलाई किर्तेमा मुद्दा दायर गरेको हो। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले किर्ते र सङ्गठित अपराधमा मुद्दा चलाउन राय दिएकोमा सरकारी वकिलले किर्तेमा मात्र मुद्दा चलाएको हो। सङ्गठित अपराधमा प्रमाण नपुग्ने भन्दै सरकारी वकिलको कार्यालयले किर्तेमा मात्र मुद्दा चलाउने निर्णय गरेको हो। मुद्दा चलाइएका राउत सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका बहालवाला सचिव हुन् भने वैद्य गृह मन्त्रालयका सहसचिव हुन्। मुद्दा दायर गरिएका पूर्व मन्त्रीमा डम्बर श्रेष्ठ, चन्द्रदेव जोशी र सञ्जय शाह छन् भने पूर्व सचिवमा युवराज भूषाल, दीप बस्न्यात, छविराज पन्त, दिनेश हरि अधिकारी, नारायण गोपाल मलेगो र रविन्द्र मान जोशी छन्। सर्वोच्च अदालतमा पेशी तारेखमा स्वचालित प्रणाली सुरु भएको छ। यसअनुसार कम्प्युटर पद्धतिबाट पेशी तारेख निर्धारण गरी सम्बन्धित पक्षलाई एसएमएसद्वारा जानकारी गराइनेछ। स्वचालित प्रणालीको उद्घाटन गर्दै प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठले अदालतका सबै काम कारबाहीलाई प्रविधि मैत्री बनाएर सुशासन कायम गर्ने उल्लेख गरे। अदालतमा स्वचालित पेशी तारेख प्रणाली लागू भएसँगै कर्मचारीहरूले उच्च मनोबलका साथ काम गर्न सक्ने उनको भनाइ छ। प्रधान न्यायाधीश श्रेष्ठले अदालतको काम कारबाहीमा सुधारको प्रक्रिया अगाडि बढेको बताए।
यहाँको चाहिँ हेर्नु पऱ्यो अनुभव, कहीँ मिस्टेक कहीँ गल्ती केही छ कि के छ कि करेक्सन गरिसकेपछि हामीसँग सफ्टवेयर भइसकेको छ, त्यसलाई त्यहाँ थोरै अलिकति मोडिफाई गरेर गर्न सक्ने स्थिति रहन्छ होला। त्यो चाँडै नै हामी शुभारम्भ गर्छौँ होला। जहाँसम्म तपाईँको चाहिने जिज्ञासा छ कि हामी पेशी तारिक नै पेशी व्यवस्थापन अटोमेसन गर्ने कुरो छ, त्यसले थोरै कुराहरू डिमान्ड गर्छ, माग गर्छ। त्यो चाहिँ हाम्रो भित्र त्यो मात्रै त्यो गर्न सक्ने स्थिति रहेन। अर्को नि हाम्रो थोरै सहयोगको भूमिका रहन्छ, त्यो सहयोगको लागि हामीले पत्राचार लेखापढी गरिरहेका छौँ है। त्यो आयो भने निश्चय नै त्योमा पनि हामी बिस्तारै बिस्तारै यसले एउटा सुरुवाती कदम चाल्ने पनि हामी छिटै नै गर्न सक्ने स्थिति रहन्छ।
यसमा चाहिँ हिजोको अवस्थामा जुन बिचौलियाहरू, अब कानुन व्यवसायी त नभनौँ तर बिचौलियाहरूको केही न केही प्रभाव रहेको थियो। यो प्रभावले गर्दाखेरि सेवाग्राहीहरूले धेरै नै दुःख पाइराखेका थिए। यो एउटा नयाँ किसिमको नयाँ फड्को हो। जुडिसियरीमा आज जुन काम भएको छ यो कामले नयाँ फड्को मार्छ। अब पेशी तारिख दिने कुरामा कुनै पनि शङ्का हुँदैन।
प्रधान न्यायाधीश श्रेष्ठले स्वचालित पेशी तारेख प्रणालीका लागि सर्वोच्च अदालतभित्रैको जनशक्ति प्रयोग गरिएको बताए। यो प्रणालीलाई आगामी दिनमा काठमाडौँ जिल्ला अदालत हुँदै अन्य अदालतमा पनि लागू गरिने उनको भनाइ छ। यससँगै अदालतमा पेशी सार्ने, फाँटमा मिलाउने जस्ता बिचौलियाहरूको क्रियाकलाप समेत अन्त्य हुने विश्वास लिइएको छ। आफू खुसी करारमा कर्मचारी नियुक्ति गर्ने र नियम विपरीत खर्च गर्ने केही सरकारी निकायलाई राष्ट्रिय सतर्कता केन्द्रले कारबाहीका लागि सिफारिस गरेको छ। राज्यकोषमा आर्थिक भार पर्ने गरी कानुन मिचेर नियुक्ति गरेको भन्दै सतर्कता केन्द्रले कारबाहीका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई सिफारिस गरेको हो। गोरखापत्र संस्थानले 12 कर्मचारीलाई कानुन विपरीत नियुक्ति गरेको भन्दै सतर्कता केन्द्रले कारबाहीका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा सिफारिस गरेको हो। केन्द्रले नियुक्ति खारेजी गर्न सूचना तथा सञ्चार प्रविधि मन्त्रालयलाई समेत पत्राचार गरेको छ।
त्यो कर्मचारी विनिमय भएको व्यवस्थालाई नहेरिकन निवेदनको भरमा, तोक आदेशको भरमा त्यसरी चाहिँ एडिटोरियल पदमा केही पदहरू प्रशासनिक पदहरू पनि घुसाएर म 12 जनाको नियुक्ति गरेको हेरेको चाहिँ कानुनसम्म देखिएन। अहिलेलाई चाहिँ यो नियुक्ति बदर गर्नु र कानुनसम्म ढङ्गले चाहिँ त्यहाँ प्रक्रिया पुर्याएर नियुक्ति गर्ने हिसाबले हामीले निर्देशन दिएको।
सार्वजनिक निकायमा तोकिएका पदहरू बाहेकमा लोकसेवा आयोगको सहमतिमा प्रतिस्पर्धाका आधारमा नियुक्ति गर्नुपर्नेमा कानुन मिचेर नियुक्ति हुँदै आएको छ। संस्थान, प्रतिष्ठान तथा समितिमा राजनीतिक नियुक्ति लिएका पदाधिकारीले लोकसेवा आयोगको सहमति बेगर नै नियुक्ति गर्ने परिपाटी अन्त्य गर्न केन्द्रले ध्यानाकर्षण गराउँदै आएको छ, तर त्यो पालना भने भएको छैन।
संस्थानमा पोलिटिकल अपोइन्टमेन्ट हुन्छ त्यहाँको कार्यकारी प्रमुखहरूको। अब उहाँहरूले चाहिँ आफ्नो आफ्नो पद हुन्जेलसम्म आफ्नो चाहिँ टेन्योरमा लोकसेवा आयोगसँग समन्वय गर्ने, त्यो ढङ्गले काम गर्ने काम चाहिँ कम गर्नुभएको छ र हामीले भन्ने गरेका छौँ लोकसेवा आयोगको परामर्श लिएर लोकसेवाको सहमतिमा पदपूर्ति गर्ने प्रक्रिया अगाडि बढाउनुहोस् भनेर हामीले चाहिँ कतिपय निकायलाई लेखेर पठाएको अवस्था पनि छ।
यस्तै राष्ट्रिय समाचार समिति र प्रेस काउन्सिल नेपालमा पनि कानुन विपरीत नियुक्ति भएको बारेमा परेको उजुरीबारे छानबिन भइरहेको केन्द्रले जनाएको छ। दाङको घोराही स्थित राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कानुन विपरीत नियुक्ति लिने र दिने दुवैलाई कारबाहीका लागि अख्तियार समक्ष सिफारिस गरिएको छ। प्रतिष्ठानका शिक्षाध्यक्ष doctor Basant Lamichhane, registrar Prakash Thapa, deputy registrar Jhankar Lamichhane लगायतको नियुक्ति गैरकानुनी रहेको सतर्कताको ठहर छ। लगातारको वर्षापछि मेलम्ची खोलामा आएको बाढीका कारण अवरुद्ध सिन्धुपाल्चोकको हेलम्बु सडक खण्ड 5 दिनपछि सञ्चालनमा आएको छ। 2 दिनदेखि पहिरो पन्छाएर सोमबार सडक सुचारू गरिएको हेलम्बु गाउँपालिकाका प्रमुख निमा ग्याल्जेन शेर्पाले बताएका छन्। पहिरो पन्छाएसँगै किउल बजारसम्म यात्रु बस सञ्चालन भएको छ। हेलम्बु ढुङ्ग्रे सडक अवरुद्ध हुँदा जनजीवन सकसपूर्ण बनेको थियो।
बिरामीहरू काठमाडौँमा लानलाई हैन अनि पब्लिकहरूको लागि ठुलो सस्ती भएको थियो र आज हामीले हिजोदेखि लगाएर आज 2 दिनमा यो बाटो खुलेको छ।
बीच बाटोमै रोकिएका सवारी साधन सडक खुलेपछि गन्तव्यतर्फ गएका छन्। अझै पनि सडक माथिबाट निरन्तर पहिरो खस्दा सवारी साधन र यात्रुलाई चोटपटक लाग्ने र दुर्घटना हुने जोखिम छ। नेपाल राष्ट्र ब्याङ्कले चालु पुँजी कर्जा सम्बन्धी मार्गदर्शन संशोधन गरेको छ। सरकार र उद्योगी व्यवसायीको दबावपछि ब्याङ्कले चालु पुँजी कर्जा सम्बन्धी मार्गदर्शन पहिलो संशोधन गरेको हो। ब्याङ्कले उत्पादनमूलक उद्योगका लागि लचिलो नीति लिएको छ। अरू उद्योगहरूले 1 करोडसम्म चालु पुँजी कर्जा पाउँदा उत्पादनमूलक उद्योगले 3 करोडसम्म पाउनेछन्। यसअघि सबै प्रकारको कर्जामा यस्तो सीमा 1 करोड रुपियाँसम्म थियो। उत्पादनमूलक उद्योग भन्नाले कच्चा पदार्थ वा अर्ध तयारी सामानको प्रयोगबाट मानव या मेसिनरीको प्रयोग मार्फत मूल्य अभिवृद्धि गराई कुनै वस्तु उत्पादन गर्ने उद्योगलाई जनाउने पनि राष्ट्र ब्याङ्कले प्रस्ट्याएको छ। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, नेपाली वस्तुको निर्यात बढाउन के गर्नु पर्ला? ए उत्पादनमा वृद्धि, बी गुणस्तरमा जोड र सी नीतिगत सुधार। जनमतको अन्तिम परिणाम आज बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा C type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। भारतले निर्यातमा कर लगाएपछि मध्य प्रदेशका बजारमा प्याजको मूल्य आकाशिएको छ। भारतले भदौ 3 गतेबाट प्याज निर्यातमा 40% भन्सार शुल्क लिन थालेपछि मधेसका जनकपुर लगायतका नेपाली बजारमा प्याजको मूल्य दोब्बरले बढेको छ। 2200 भारतीय रुपियाँमा प्रति क्विन्टल खरिद गरिएको प्याज नेपाली बजारमा ल्याउन 63% कर तिर्नुपर्ने भएकोले 100% प्याजको मूल्य बढाउनु परेको व्यापारीको दाबी छ।
एक क्विन्टलमा लगभग 1600 रुपियाँ उहाँ इन्डियामा कर तिर्नुपर्छ। फेरि नेपालमा आउँदाखेरि एक क्विन्टलमा लगभग 1100 रुपियाँ क्विन्टल भन्सारमा तिर्नुपर्छ। सबै भाडा र भन्सार कस्टम मिलाएर एक क्विन्टलमा 3500 रुपियाँ खर्च पर्छ। त्यसको कारण अहिले लगभग 72देखि 75 रुपियाँ किलो प्याज सबै खर्च जोडेर हामी यहाँ पर्छ।
भारतबाट प्याज ल्याउँदा भारतीय भन्सारले निर्यात कर 40%, नेपाली भन्सार 9%, 13% भ्याट र ढुवानी खर्च तिर्नुपर्ने हुन्छ। दैनिक औसत 1200 बोरा प्याज खपत हुने जनकपुर लगायतका मधेसका बजारमा मूल्य बढेसँगै बिक्रीमा 50% गिरावट आएको छ भने अवैध रूपमा भारतबाट नेपाल चोरी निकासी बढेको छ। एक हप्ता अघि 40 रुपियाँमा प्रति किलो पाइने प्याज अहिले जनकपुरमा 100 रुपियाँ पुग्दा उपभोक्ताहरू मारमा परेका छन्। महोत्तरीमा बोक्सीको आरोपमा सार्वजनिक स्थलमा महिलालाई कुटपिट गर्ने 4 जना पक्राउ परेका छन्।
महोत्तरीको मनरा सिसवा नगरपालिका 10 मरुवाहीमा बोक्सीको आरोपमा एकजना महिलालाई कुटपिट गर्ने राम विनय चौधरी, राम सिकिल चौधरी, उनका छोरा साजन र राजकुमार चौधरी रहेको जिल्ला प्रहरी कार्यालय महोत्तरीले जनाएको छ। राम सिंहासन चौधरी भने फरार रहेको प्रहरीले जनाएको छ।
घटनामा संलग्न भएका व्यक्तिहरू र पीडितको जाहेरीमा पनि उल्लेखित व्यक्तिहरू 5 जना हुनुहुन्थ्यो। ती 5 जना मध्येमा एकजना मन्द्रा सिसवा नगरपालिका वार्ड नम्बर 10 बस्ने रामसिंहासन चौधरी फरार हुनुहुन्छ र बाँकी 4 जना रामविनय चौधरी, रामशिखल चौधरी, राजकुमार चौधरी र साजन चौधरी हाम्रो नियन्त्रणमा।
गत भदौ 6 गते बुधबार उनीहरूले मरुवाहीकी 53 वर्षीय महिला र उनका श्रीमानमाथि बोक्सीको आरोप लगाउँदै कुटपिट गरेको पीडित महिलाले बताएकी छन्।
हम कहलिए सिकिल दुशासन के तरह तो हमरा साड़ी घिचले। हम कहली जे बात है, दुशासन के तरह तो हमरा साड़ी घिचले है, दुशासन के तरह तोरा भगवान के सजा देतो, बिना देले न रहतो।
एहि बातके मतलब हमरा कोनो आधिकारिक रूपसँ मतलब कोनो गवाह अभी तक न आयलक है जे निर्वस्त्र कयल गेलै, लेकिन ओकरा साथे अभद्र व्यवहार कयल गेलै, ई जानकारी है ओ पीड़ित पक्ष के तरफ से भी आ पीड़क के तरफ से भी।
बोक्सीको आरोप लगाएर कुटपिट र दुर्व्यवहार भएको प्रमाणित भएमा 8 वर्षसम्म जेल सजाय हुने कानुनी व्यवस्था छ।
बोक्सीकै आरोपमा यदि कुटपिट गरेको छ त्यो प्रमाणित भयो भने 8 वर्षसम्म सजाय हुन सक्ने स्थिति छ। इजलासले त्यसमा चाहिँ परिस्थिति कस्तो थियो, कुन परिस्थितिमा कुन परिवेशमा बोलिएको छ भन्ने कुरोको चाहिँ आधार लिएर सजाय गर्ने स्थिति हुन्छ।
महोत्तरीमा पछिल्लो 3 वर्षमा बोक्सीको आरोपमा कुटपिटका 8वटा मुद्दा दर्ता भएका छन्। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।